चल्ला अब रोकिन्न होला हामी चाहिँ कहीँ पनि, आज रोके पनि छैन।
रोकेकै छैनौँ आज यार, एकदम मलाई गाह्रो भइरहेछ, सक्दा छिटो पुग्न पाए आनन्द भइले चाहिँ जाने हो कि।
हामीलाई चाहिँ ठिकै छ, दाइलाई चाहिँ एकदमै रुवा र काँसोले चाहिँ बिजोग गरायो।
भोलि यसो गरौँ बरु, यसो गरौँ बरु, त्यहाँ छोडौँ, म चलाउँछु।
ए हुन्छ, हामी कता जाने दाइ?
हामी चाहिँ सिधै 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 चितवन।
बुटोल जाने कि यतातिर ख्यासिने हो?
जय गाइज, अब अन the way नै छौँ, अब उतैतिर कता हुन्छ रोक्न त रोकिन्न। भोलिमा नै राम्रोसँग हेरेर
बाल्थ्यो म चाहिँ खतरा बाल्थेँ क्या नि, मैले तिमीहरूले त बालेर हिँड्ने पुरै बत्ती बल्थ्यो पुरै।
अलिअलि चाहिँ केही न केही त अलिअलि त देखिएको छ। अब जाम होइन गएर बस्ने त होला नि हामी।
ए अब नि हामी रहेछ।
दामी त दामी नै हो।
ल यस्तो चाहिँ हेर्नुहोस् है, म चाहिँ बत्ती बल्थ्यो कि।
हामी चाहिँ बुटोल फिक्स भएको छ होइन, धनगढी हो मेन त।
धनगढी हो।
अनि कस्तो भएको? स्वागत छ फर्स्टमा चाहिँ तपाईँलाई, कति रमाइलो भएको?
मलाई बल भयो, रमाइलो लाग्यो मलाई। एक्साइटेड अहिले म उड्दिन्छु भनेर ताल पऱ्यो नि।
गाडी नै उडाइदिने हो क्या?
गाडी पखेटा बनाउँछु। एकचोटि भिडियो गर, भिडियो गर, अगाडि यसको अगाडि गर यसको।
चाहिँ अब निस्किन लागेको गाडी चाहिँ यहाँ धुलो पेस्ट नै भएको छ, उहाँ चाहिँ दाई हुनुहुन्छ। अनि कस्तो भएको त टुरमा चाहिँ?
दामी भएको छ गाइज है। अब स्टिल अब हामी चाहिँ जाँदैछौँ धनगढी हो है, छिरिसक्यो है त। अब यहाँबाट चाहिँ स्टिल हामीलाई कति लाग्छ भने
सो यस फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I सबजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आज सधैँ जसरी नै आज चाहिँ धेरै दिनपछि नै आयो ब्लग चाहिँ। अनि आज चाहिँ हामी गाडीमैदेखि नै स्टार्ट भएको छ। अनि हामी चाहिँ चितवन जाँदैछौँ।
चितवन जाँदैछौँ जेन्जीहरू है।
अनि घरमा चाहिँ दाइले स्टार्ट गरेर यताको भ्लग चाहिँ दाइकोमै हुन्छ भने म चाहिँ अलिकति अल्छी पारा कि अब घर नगर्ने, अब गाडीमै भयो भने स्टार्ट गरौँ भनेर अब मैले पनि हाल्नु भयो, दाइकोमा नि आउँछ, मेरोमा नि अब छुटपुट रहेको चाहिँ मेरोमा आउँछ, अरू चाहिँ दाइकोमा आउँछ।
अल्छी
त्यो त्यही भएर चाहिँ अनि
ल गाइज, म चाहिँ हावा हाल्न जाँदैछु। सो हिमाल चाहिँ यता भ्लग गर्दै अलि आऊ बाहिर आएर भ्लग गर्नु भयो त, अल्छी मान्नु हुँदैन,
होइन ठिकै छ, अल्छी मान्नु हुँदैन। अनि घाम यस्तो चर्को लाग्यो भने पुरै नगरौँ। अनि आज चाहिँ हामी चितवन जान लागेको चाहिँ केही कामले गर्दाखेरि नै हो। अनि दाइले चाहिँ उता हावा हाल्नलाई उता जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ पछाडि हाम्रो पछाडि लुगाहरू चाहिँ एकदमै बिजोग छ, यहाँ ब्याग छ, यताहरू लुगाहरू सबै छ नै। अनि अब चाहिँ यो गाडीमा हावाहरू हाल्ने, तेल अनि के के हुन्छ हालेर चाहिँ निस्किनु पर्ने हुन्छ। के भयो,
बत्ती नै छैन यार, तनाव भयो त यार। नाइट्रोजन अब कहाँ हाल्ने हो है? सो हिरोलाई अब केही भएन, सो
हामीलाई चाहिँ तनावै तनावमा
जहिले हिँड्ने त्यही हो कि। चार्जरहरू त सबै हालेको नि होइन? ओके, फिट एन्ड फाइन छ।
चार्जरहरू सबै छ। अब चाहिँ निस्किनु पर्ने हुन्छ। हामी चाहिँ टुरमा चाहिँ हाम्रो मिलन दाई चाहिँ छुट्नु भयो।
ल रेडी टु टुर गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ अब हामी टुर जानुपर्ने हुन्छ। सो अब चाहिँ निस्किसक्यौँ हामी। सो पहिला जान्छौँ अनि विज्ञान दाईलाई पनि अब भेटघाट गर्नु छ। अब विज्ञान दाईलाई पनि त्यहाँबाट लिएर जाने हो नि त। अनि सो गाइज अब यस्तो खोकी लागिरहेको छ, एसी लाउनु पर्ने बाध्यता छ गाडीमा, किनभने गर्मी तपाईँहरूलाई थाहा छ अहिलेको यो गर्मी तिनवटा
अहिलेको गर्मी त कुरै नगरौँ, चितवनमा कति होला क्या अझ
चितवनमा नहुन पनि सक्छ है फेरि है, किन कुहिरो लाग्यो भन्दा ओके ओके हो होइन, लागेन भन्छ ए कुकुर दादा ए लक्ष्मीले बाटो काट्यो है जे भयो भने है।
हुन्छ नै चितवन।
सो गाइज त्यस्तो जसले बाटो काटे पनि त्यो नसिबमा लेखेको कुरा हुन्छ होइन। सो त्यो बिरालोले बाटो काट्यो यो त्यो त्यो त्यस्तो कहिले पनि हुँदैन कि लाइफमा।
जे हुने हो हुन्छ नै, नहुने कुरा हुँदैन। अब हामी चाहिँ सिधै विज्ञान दाइलाई पिकअप गर्न आउने हो क्या।
सो यस अब चाहिँ हामी जाँदैछौँ विज्ञान दाईलाई पिकअप गर्न।
अनि हाम्रो टुरमा चाहिँ मेन मान्छे छुट्नु भयो अझै एकजना,
सो हाम्रो मिलन दादा छुट्नु भयो। सो हाम्रो रोशन भाइ
रोशन पनि छुटेछ, रोशन साथी पनि।
ठिकै छ गाइज, केही भएन, उनीहरूको अब टाइम मिलेन के भएन। अनि मिलन दाईको चाहिँ सुट छ त्यो पर्सनली नै भन्नुपर्दाखेरि चाहिँ। अनि रोशनको पनि आफ्नो अलिकति व्यक्तिगत कामहरू भएर नै होला, नत्र भने त अब त्यो जाँदिनँ त्यस्तो भन्ने मान्छे पनि होइन, बट स्टिल
अब सधैँभरि जाने मान्छे नै हो, अब केही कामले गर्दाखेरि केही न केही त अड्किन्छ नि कहिलेकाहीँ त।
अब ठिकै छ, कहिलेकाहीँ त हुन्छ लाइफमा। सो त्यो कुरालाई चाहिँ हामीले डिसपोइन्ट लिनु हुँदैन। यस
अनि हाम्रो गाडीमा चाहिँ तेल हाल्न आएको छ अहिले चाहिँ।
तेल हाल्न आएको छौँ गाइज, पहिले 3000 मासिसक्यो, देख्न सक्नुहुन्छ। 3000 तेल त हाल्नै पऱ्यो,
सो त यो अब विज्ञान दाइलाई पिकअप गर्छौँ अनि फेरि
मुगलिनबाट हाल्नु पर्ला अरू तेल त होइन र, के के हो मुगलिनबाट हाल्नु पर्ला गाइज।
मुगलिनबाट हालौँला।
ल अहिले भेट्छौँ।
ल चाहिँ यो कुन ठाउँ अरे दाइ, कुन ठाउँ अरे? डुम्रे आइसक्यो।
अनि हामी चाहिँ यसो रेस्ट गरेर चिया खाना उठ्नलाई चाहिँ रोकेको थियौँ। अनि हाम्रो उहाँ बिग ब्रदर चाहिँ उहाँदेखि डन पारामा आउनु भएको छ। अनि यता चाहिँ दाइ हुनुहुन्छ। अब
हामी एकदम मिलाएर हिँड्यौँ गाइस। 3 वर्षमा हामी 4-5 वर्षमा बुटोल पुगिन्छ।
हामी चाहिँ बुटोल फिक्स भएको छ होइन, धनगढी हो मेन त।
धनगढी हो।
अनि कस्तो भएको? स्वागत छ फर्स्टमा चाहिँ तपाईँलाई, कति रमाइलो भएको?
मलाई बवाल भयो, रमाइलो लाग्यो मलाई। एक्साइटेड अहिले म उड्दिन्छु भनेर ताल पऱ्यो नि।
गाडी नै उडाइदिने हो क्या?
गाडी पखेटा बनाउँछु।
अनि रमाइलो भइरहेछ।
हुँदैछ।
उहाँदेखि त आउँदाखेरि त एकदमै रमाइलो भयो।
अब फेरि बिच बाटोमा जाँदाखेरि रमाइलो हुन्छ।
बिच बाटोमा पनि रमाइलो भइरहेको त्यस्तो रमाइलो।
जस चाहिँ बाटो चाहिँ छ्याक्क भइदियोस्, अनि वेदर पनि छ्याक्क भइदियोस्। अनि
वेदर त मेन हुनै पऱ्यो क्या।
वेदर त राम्रै छ नि
वेदर त छ्याक्क नै छ यता चाहिँ। अब उता चाहिँ कस्तो छ भन्ने कुरा हो फेरि। मेन चाहिँ दाउन्ने र दुम्कीबास नै हो नि,
दाउने हो, दाउने पनि हो।
दाउन्ने र दुम्की बास्ने हो, दाउन्ने हो कि सबैभन्दा पछि।
मेन त दाउन्ने हो के। त्यहाँ फेरि कि त जाम कि त पहिरो नै हुन्छ कि झ्याप्प नै।
होइन फेरि त्यहाँ रोक, फेरि चाहिँ झ्याप्पै रोक हालिहाल्नै पर्छ क्या, एक सेकेन्ड रोक्नु हुन्न।
एक सेकेन्ड नै रोक्नु हुँदैन त्यहाँ चाहिँ। अब हामी चाहिँ लाग्दैछौँ अब चितवनलाई, अब रोकिन्न होला हामी चाहिँ कहीँ पनि।
रोकेकै छैन आज यार, एकदम मलाई गाह्रो भइरहेछ।
आज रोके पनि छैन।
सक्दा छिटो बुटोल पुग्न पाए आनन्द भइले चाहिँ जाने हो क्या।
हामीलाई चाहिँ ठिकै छ, दाइलाई चाहिँ एकदमै रुवा र काँसोले चाहिँ बिजोग गरा।
भनेपछि यसो गरौँ न यसो गरौँ न त, त्यहाँ छोडौँ, म चलाउँछु त।
ए हुन्छ, हामी कता जाने दाइ?
हामी चाहिँ सिधै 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 चितवन।
बुटोल जाने, यतातिर ख्यासिदियो।
त्यही गाइज अब अन the way नै छौँ। अब उतैतिर कता हुन्छ रोक्न त रोकिन्न हजुर, अब एकैचोटि कता हुन्छ भेट्दै गरौँला। भ्लग पनि आइरहन्छ, दाइले पनि गरिरहनु भएको छ, यस्तै त्यही नै हो।
त्यही नै हो।
हाम्रो चाहिँ खाना आयो, अहिले चाहिँ खाना खानालाई रोकेको छौँ। अनि दाइले चाहिँ त्यहाँ कामहरू पनि गर्दै हुनुहुन्छ, त्यहाँ दाइसँग बोल्दै हुनुहुन्छ। अनि हाम्रो टुर कति रमाइलो भएको छ।
टुर बबाल रमाइलो भएको थियो। आउँदाखेरि एउटा झल्याक्स पानी पाएर सातो खाइदियो।
अनि दाइ चाहिँ भेजिटेरियन बन्नु भएको छ भने चाहिँ हामी चाहिँ ननभेज नै हो। हामीले
भेजिटेरियन फेरि कति घन्टाको खाने होइन यहाँ।
चाहिँ त्यही भन्दा जिस्काइरहेको छौँ। अनि अब खानासाना खाएर ओरेर जानुपर्ने हुन्छ। अनि हाम्रो हात्ती चाहिँ उहाँ
तर चिसो लास्ट गर्मी, लास्टै गर्मी हेर, जाडो महिनामा लाग्दैन क्या यहाँ।
गर्मी त लास्टै के, जाडो महिनामा नि गर्मी हुन्छ होला यहाँ त।
तर चितवनमा आयो भने चाहिँ, तर एउटा हाम्रो एउटा टिमको लागि एउटाले मिस भइरह, त्यो मिस गर्नु थियो, आफै आउन नमाने हो। त्यत्रो
आफैले मिस भयो हो। अनि हाम्रो चाहिँ खाना आइसकेको छ।
त्यत्रो फोन हानेको हिजो त एउटा फोन हानेको हाम्रो टिमलाई एउटालाई, ए एउटा यता एउटा यता।
खाना हजुर, अब खानासाना खाएर ओरेर निस्किनु पर्ने हुन्छ। अब खानासाना खान्छौँ अनि निस्किन्छौँ है त। सो गाइज हामी चाहिँ निस्किन लागेको अब चितवनबाट पनि। चाबी चाहिँ तपाईँसँग हो? बोल्नु। अब चाहिँ निस्किन लागेको, उता चाहिँ हाम्रो दाइ हुनुहुन्छ। ए पाकिने भयो यार, यहाँ त पाकिन्छ। ल्यापटप म्याक चाहिँ दाइ पछाडि बस्नुहुन्छ।
यो म्याक झोला त्यो झोलाहरू सब त्यो तल
ल ल। सो गाइज अब यहाँ सबै सामानहरू चाहिँ पहिला मिलाउँछु अनि भेट्छु। अब बाटोमा चाहिँ अब हामी बर्घाट पसिन्छ होला होइन र?
के माछा
बर्घाट पसिन्छ होइन र? हामी
बर्दाघाट अहिले पसिन्छ होला,
बर्दघाट त पस्नै पऱ्यो नि फेरि चाहिँ, त्यही त बर्दघाट पसिन्छ।
पसिन्छ पसिन्छ।
अनि बुटोलदेखि चाहिँ सिधै आज चाहिँ धनगढी जाने प्लान भएको छ, किनकि अब दुईजना ड्राइभर हुनु
अनि कामहरू पनि भ्याउनुपर्छ कामहरू।
कामहरू पनि भ्याउनु पऱ्यो, सबै कुरा पनि भ्याउनु पऱ्यो। सो त्यही भएर चाहिँ निस्किनु लागेको जस्तै। अब
सो धनगढी चाहिँ हामी आउँदैछौँ। तपाईँहरू वेटिङमा बस्नु होला।
तपाईँहरू वेटिङमा रहनुहोस्।
अल क्रेजी स्क्वाड, हामी क्रेजी अल त भन्न मिल्दैन, क्रेजी स्क्वाड हामी आउँदैछौँ। त्यो ब्याग
ल ल। सो गाइज हामी चाहिँ बर्घाट आएर पनि होइन यता दाइको ससुराली पसेर पनि चिया खाएर ओरेर मम्मीलाई भेटेर निस्क्यौँ।
कति टाइम लाग्छ आउनु?
अनि चाहिँ
कहाँ मामाको गल्लीको बाटोमा बस्यौँ, त्यो मासु किन्ने ठाउँमा यतापट्टि,
भाउजूलाई भेट्न चाहिँ यहाँ आएको। भाउजू चाहिँ बजार आउनु भएको छ, सरप्राइज दिन आएको, सरप्राइज भयो आफू नै।
त्यो मासु किन्ने ठाउँमा बस्यौँ कि यता तलको गल्ली?
हाम्रो दाइ चाहिँ यहाँ हुनुहुन्छ यता चाहिँ, अनि सन्तोष दाइ चाहिँ यता हुनुहुन्छ।
हजुर हामी यता के भन्छ बर्दघाट,
त्यही हो, अब यहाँ ब्यागै ब्याग ब्यागै ब्याग छ। त्यही हो, अब के हुन्छ। अनि उहाँ चाहिँ
यहीँबाट जाने हो कि?
ए बर्दघाटमा मुत्ने मान्छे भयो।
यही हो बर्दघाट। के अरे
त्यही अब भाउजू आउनुहुन्छ, हल्का भ्लग गर्छु भाउजू पनि। अनि अहिले एकछिनमा भेट्छु है त।
बुझेन?
सो गाइज हामी चाहिँ बुटोल आइसक्यौँ, बुटोलदेखि यता बेलबासमा। अनि हाम्रो गाडी चाहिँ यहाँ छ। ए मेरो क्यामेरै के भएको भन्ने नै थाहा छैन। अनि हामी चाहिँ बुटोल आएर बसेर यहाँ खाएर खाजा साजा चाहिँ अब निस्किन लागेको। गाडी चाहिँ यहाँ धुलो पेस्ट नै भएको छ, उहाँ चाहिँ दाई हुनुहुन्छ। अनि कस्तो भएको छ टुरमा चाहिँ?
दामी भएको छ गाइज है। अब स्टिल अब हामी चाहिँ जाँदैछौँ धनगढी है, छिरिसक्यो है त। अब यहाँबाट चाहिँ स्टिल हामीलाई कति लाग्छ भने हेरौँ।
8-9 घन्टा लाग्छ भनिसकेर अब कति लाग्छ। अनि हामी चाहिँ अब गाडीमा बस्नुपर्ने हुन्छ, सामान लतपत्र नै छ। सो त्यही अब उतैतिर गएर भेट्छ है त, बाटोतिर नै। गाइज हामी चाहिँ बाटोमै छौँ अझै पनि। अनि गाडीको हालत चाहिँ यस्तो छ। अनि उता दाइ हुनुहुन्छ। यहाँ चाहिँ हामी नास्ता खान रोकेको कस्तो हुँदैछ
बवाल, निन्द्रा सिन्द्रा गायब, निन्द्रा सिन्द्रा गायब पुरै सब गायब।
के अरे सबै गायब भए नि बाटो जङ्गल हेर्न एडभेन्चर मजा आइरह।
अनि कतिखेर होइन, कतिखेर बाघ देखा लिएर पर्छ भन्ने भइरह, यदि बाघ देखा परेन भने हामी बाघ छँदैछौँ हामीले हेर्न चित्त बुझाउने।
अनि बाघ देख्यो भने चाहिँ हल्का भिडियो पनि गरिन्छ। अनि गाडीको हालत चाहिँ बिजोकै बिजोक भएको छ। मैले खासै भ्लग पनि गरेको छैन किनकि धेरै दाइले नै गर्नुभएको छ। सो त्यही कारणले चाहिँ भ्लग मैले गरेको छैन केही पनि, हल्का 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 गरिरहेको छु किनकि छुटपुट हल्का हल्का गरिरहेको छु। यहाँ चाहिँ एकछिन नास्ता खान रोकिन्छ अनि चलिन्छ। अनि रातभरि चाहिँ मैले भ्लग गरेर नै बस्छु। अब चाहिँ म सुत्दिनँ, त्यही हो। अब नास्ता सास्ता खाएर निस्केपछि भेटौँला है त। 3 घन्टा पुग्ने। सो गाइस यहाँ चाहिँ हामी जङ्गलै यो टाइम कुर्दा कुर्दा हैरानै भइसक्यौँ।
कति टाढा हो
दाइ चाहिँ सुतिसक्नु भयो भ्लग एन्ड गरेर।
भयो?
अनि दाइलाई पनि उठाएको उठाइ दुःख दिएको त्यही गरेको छु मैले।
तिमीलाई त महापाप लाग्छ कि?
महापाप आजको लागि यति दुःख कष्ट गर्नु।
अरे तिमीहरूको लागि त सधैँ भाइ केही भएन।
अनि यता चाहिँ मैले कुरेर बसेको छु, दाइ र म मात्रै हुनु लास्ट छाटकाट छ।
होइन, म अब उठ्यो, म छ्याङ्ग भयो।
अब उठ्नु ल ल, अब 3जना भइयो, एकजना चाहिँ घप्ल्याक्क भइसक्न।
अब फेरि एकछिन फेरि म कतिखेर घबलक्कै पर्छु म।
अब म चाहिँ पर्दैन, अब गाडी नरोक्दासम्म, अब सबै नसुत्दासम्म।
सुत्दैन सुत्दैन सुत्दैन, सुतेपछि सकियो कि म त फेरि दिउँसो
एकजना न एकजना त बोल्ने मान्छे त चाहिन्छ चाहिन्छ नि यहाँ त, चाहियो पर्यो नि।
चाहिन्छ नि बाबु, चाहिएन परेन, नत्र त म पनि सुत्यो भने त बर्बाद हुन्छ फेरि।
मैले यहाँ कता झाडी कता झाडी।
सुत्यो भन्दाखेरि भोलि बिहान आउँदा त कसको खेततिर भनेपछि
अब चाहिँ घरहरू आयो, एकछिन भए पनि घर आउँदाखेरि चाहिँ कस्तो खुसियाली जस्तो लाग्ने कि,
कसम चाहिँ नेपालको त लास्टै लास्टैमा आइयो यार।
डेन्जर खुसी लाग्ने कि भने यहाँ त कस्तो कि नेपालै छोडेर पुरै दुबईतिरै गयो जान लाग्यो, दुबई जाँदा नि यति बाटो थिएन।
दुबई पनि अहिले कि यार यो के भन्छ युनिभर्सकै टुप्पोमा छेउमै
अचम्म छ, अचम्मै अचम्म।
तर धन्न कसम छ ससुराली यहाँ भयो भने यार।
अनि कसम यहाँको गेट चाहिँ हेर्नै हुँदैन भयो।
होइन
मेरो त पालमा
त्यस्तो भन्न मिल्दैन।
होइन मान्छेको सही होला, तर चाहिँ बाटो कम भेजा छ। ससुराली आउनै 2 दिन लाग्छ भने के गर्ने? बिहा गर्न सुन्नु न
दसैँको टिका लाउन आयो भने त टिका गर्छ भाइ।
तपाईँले होइन र, बिहा उहाँ दाउन्नेको जाममा 7 जना जन्ती भेटाएको भनेर त्यस्तै भयो भने के गर्ने त? अनि
एक दिन अगाडि नै आउनुपर्छ जन्ती त। भोलि बिहा छ नि, आज हिँड्नुपर्छ घरबाट।
होइन यतातिर होइन, जसले
भोलि बिहा छ भने नि हुँदैन, यता नेटवर्क पनि टिप्दैन। बिहा गरिदियो भने के गर्ने आफू लिन आएको मान्छेलाई?
यतातिर जसले ससुराली जसले बिहे गरेर ससुराली बनायो नि, दसैँको टिका लाउनु भन्दा 2 दिन अगाडि हिँड्नुपर्छ भाइ। टिका चाहिँ भ्याउनै पऱ्यो,
हो त्यो चाहिँ हो नै।
नत्र पुण्यको पुण्य गर्छ।
बुढी रिसाएर माइताएर बसेर लिन आउनु नि झ्याउ लाग्ने कि
बिहा बरु आउन्न भन्ने, बरु सुत्दिन्छु घरै फोनमै बोलाउँ न भन्ने जस्तो।
होइन तर त्यो चाहिँ त्यो कुरा चाहिँ ठिक भयो। ए म त आउँदिनँ बुढो झ्याउला म त ल त जहिले आए आएछ आनन्दले माइत बस भर्खर गइयो हो म पनि
कसम हामीले त कहाँ आयो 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 बाघ आयो बाघ,
के हो यो?
लोकल आएको।
लोकल बाघ जे भयो नि आएको।
बाघ त बाघै हो, सानो अलिकति।
जङ्गलमा टाइम दिएछ, जङ्गलमा केही हान्नु हुँदैन भनेर न केही आउँछ।
अब कसको मुखमा पर्नु पर्दैन।
पुरै कुकुर हुने रहेछ कि पुरै। यो त के नै
अझै कति घन्टा देखाएको छ अझै चिन्ता
अझै 2 घन्टा 2.5 घन्टा होला सायद।
राम राम शङ्कर
हामी पुगिन्छ जे होस् न, धैर्य गर्नुपर्छ, अवश्य पुगिन्छ।
कसम यसरी त नासाको साइन्टिस्ट बनेर बरु रकेट चढेर गयो पुगिन्छ, मङ्गल ग्रह पुगेर आइदियो।
एकदम रमाइलो भएको छ हाम्रो ट्रिप चाहिँ।
होइन रमाइलो त रमाइलो, ट्रिप त रमाइलो भयो, तर बाटो
जे होस् केही कुरा चाहिँ आफूलाई थाहा थिएन नि, यहाँ चाहिँ सिक्न पाइएको छ।
होइन तर यस्तो हो अलिकति रमाइलो भइरहेको, राति राति कता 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 छेउबाट पुट्ट लाएर बाघ निस्किन्छ भन्ने भयो क्या।
होइन, क्लिप ठ्याक्कै खिचिहाल्ने हो कि बाइक निस्क्यो त। अब जस रियल्ली देख्नु पनि अब कति भयो नदेखेको, मैले त देख्न त देखाएको छु, कति भयो नदेखेको।
मैले देख्नु त देखेको,
मैले गाउँमै देखाएको छु नि, हिँडे नै त्यो जङ्गल वरिपरि।
मैले कहाँ देखेको त, कहाँ नेसनल जियोग्राफीमा यस्तो तरिका देखेको उसले।
कहाँ कहाँ?
त्यहाँबाट देखेको मैले चितवन देखेको।
अब चाहिँ एकछिन चाहिँ घर आउँछ। अनि अब जङ्गलमा चाहिँ हरेक क्लिपहरू हुन्छ।
तर जति हेऱ्यो यार त्यति यस्तो, तर जति हेऱ्यो त्यति मर्निङमा निस्क्यो थारूहरू।
यो राति राति पनि मान्छेहरू कस्तो मर्निङमा हिँड्ने बेला भइसक्यो, हामी सुत्न छैन अरे।
तर जति जति हेऱ्यो यार मा हुन्छ नि त्यति नै बाटो तन्कियो जस्तो मान्छे।
खोइ
के हो के तन्का कि मैले
यो बाटो भ्याइँदै भ्याइन्न क्या कहिले।
लास्टमा गएर त एन्टार्क्टिका बनाइदिएको। एउटा यता फेरि बिचरा दबाई लाएर
ए के हो?
ए टडर
ए
फ्युज आएछ कि जङ्गल आएछ कि अन्त।
सो त्यही गाइज, अब जङ्गलतिर आएपछि नै भेट्नुपर्ने हुन्छ।
जङ्गल अगाडि
हरिण कत्रो यार, कति हरिण
यहाँ के हो कसो खोइ देखिँदै देखिएन,
ए अँ देखेँ त मैले
तपाईँले देख्नु, मैले त देख्दै देखिनँ।
देखेँ।
सो त्यही हो, अब के के देखिन्छ देखाउँदै गर्छु। अब म पनि सुत्दिनँ।
आफूले देखेको
हो, के के देखिन्छ देखाउनै पर्यो तपाईँहरूलाई।
तर आफूले देखेँ होइन फेरि।
आफूलाई त देखिरहेको सधैँ यही अनुहार देखेर दिक्क भइसक्यो अब भ्लगमा नि। के गर्नु, केही न केही त नयाँ देखिस् भन्ने कुरा यत्रो टाढा आएपछि।
भोलिदेखि त नयाँ कुरा अब कर्णालीको पुल।
अब कर्णालीको पुलमा यसो दुई चार टिकटक हाल्नुपर्ने हुन्छ।
अरू होइन, एउटा नाचेको ठाउँ जानुपर्छ हामी केटा, कता कता नाच्छ एउटा नाच्नु भने पक्कै नै यतातिर त होला केही न केही।
त्यो त हो।
यहाँको स्पेसल कुराहरू के के छ त्यो चाहिँ घुम्नुपर्छ कि हामी मेन कुरो।
मेन चाहिँ छुटाएर गइयो है, यो मिस गर्ने भन्ने चाहिँ नबस्यो पछिबाट।
म पनि त्यस्तोमा परेको थिइनँ अहिलेसम्म। त्यो जिल्लाहरू नै हामी अब आउने रक्सी खान जाने रमाइलो गर्ने मात्र पऱ्यो। यहाँको मेन मेन ठाउँहरू घुमेर मेन मेन ठाउँहरू चाहिँ अलिकति उस चाहिँ लिनुपर्छ, रमाइलो चाहिँ लिनुपर्छ हामीले।
यो श्रमण चाहिँ दिनुपर्छ। त्यही हो, अब के के हुन्छ हेर्दै गर्नुहोस् है त।
जुस खान
सो गाइस, यहाँ चाहिँ मेन जङ्गल अब यही हो लास्ट चाहिँ। अब चाहिँ सिधै पुलमै हो होइन र दाइ? अब चाहिँ सिधै पुलमा हो। अनि दाइ चाहिँ यता सुत्नु भएको छ।
कर्णालीको पुल बगर चुट्दिने अनि
अनि यहाँ चाहिँ केही देखिन्छ कि भन्ने आश चाहिँ छ, केही देखिए हुन्थ्यो भन्ने पनि छ, केही देखिँदैन भन।
ठ्याक्कै पुल पारियो क्या मेन जङ्सन बागको।
ए मेन जङ्सन यो पुलपारी हो।
मेन जङ्सन नै यही हो भनेपछि केही न केही त देखेला नै। अब केही न केही देखियोस् भन्ने आशा छ
हामीले यसरी हेरेर हामी गर्छौँ यस्तरी
होइन। वरिपरि हेर्नु पर्यो नि, केही न केही त देखेला नि।
देखिन्छ हौ।
यत्रोमा नन स्टप क्यामेरा गरेपछि केही न केही त देखियो भने क्याप्चर भइहाल्छ। अब यत्रो उठेको नि केही न केही।
ल पुलपारी अब मेन जङ्सन यही हो भनेर हो। अब यहाँ हुनुहुन्छ बाघजी।
अब यता चाहिँ बाघ गुरुजी चाहिँ कता हुनुहुन्छ?
बिरालो म्याउ गर्दै आउने
बाघ आयो भनेर उठाइदिनु हुन्थ्यो यता पनि।
बाघहरू आउनु क्या, लुकेर बस्छ मान्छे देखि मात्र अट्याक हान्दा खालि बस्छ क्या।
हामी पनि त देख्यो, हामीले
हामीलाई त गाडीमा त नपर्दैन,
कराए पनि कराएको सुन्नु पाए नि हुन्थ्यो होला। सुन्न त सुनिरहेको, त्यही पनि रियलमा अझै एकचोटि झ्याप्प यहाँ आएको नि एकचोटि देखियो भने यताको बाघ कस्तो हुने रहेछ नि।
सबैको बाघ
कम्मर भाँच्दै आयो नि हुन्छ नि है, लसक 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 गर्दै
हो।
एउटा खरायो भयो नि देखियोस् कि बरु यार त्यहाँ। अब त अति भयो,
तिनवटा जङ्गल
दुईटा जङ्गल यही भनेर नै कट्यो, तर केही पनि देखे आएन त। नि
क्यामेरा
खिच्या खिचे नै हो, नन स्टप केही न केही त देखेला भनेर हो।
खिचे खिचे किनकि त्यो खेला भन्ने कुरा हो।
झ्याप्पै भागिहाल्यो भने फेरि त्यसलाई हामीले क्याप्चर गर्न सकिन्न। गाडी समेत यस्तरी हेरेर कुदाउनु। हाम्रो टाइम पनि हेरौँ ल त, उता त होला टाइम त धेरै त
कतिमा भनेको हेरौँ त, सोह्र भर्खर कतिमा भनेको
16 भयो यहाँ भयो।
हेरौँ हेरौँ क्याप्चर।
केही न केही त देखियोस्। अहिले त बिरालो पनि देखिन्न जस्तो। पुल फुलबारी हो त भन्नुभयो तपाईँले पनि।
4:34मा
हाम्रो भाग्यमा छ कि छैन भन्ने कुरा हो कि मेन भने।
यसो
कहिलेकाहीँ पर्दै पर्दैन, कहिलेकाहीँ यत्तिकै देखिन्छ नि फेरि।
एउटा मासुको टुक्रो खानु के अरे फोटो छ।
सो गाइस, यहाँ चाहिँ बाघ हेर्न भनेर कुरेको कुरे आँखै बाटिसक्यो। एउटा बाघ त के एउटा माखो पनि देखिएको छैन यहाँ। कतादेखि केही उडेको पनि देखिन्न, न चरो देखिन्छ
होइन यो
यो पुतली उडेको देखेको।
न खरायो नि देखिन्छ। यो जङ्गल मात्र भन्न मात्रै।
सब सुत्दा रहेछ नि क्या हो क्या
खै अहिले सुत्ने बेला भयो।
खै 4 5 बजीलाई 4:30 भइसक्यो।
अब चाहिँ शिकारमा हिँड्ने बेला हो नि, बिहान बिहान हन्टिङमा हिँड्ने,
खै मर्निङमा हिँड्ने बेला भएको क्या त्यहाँ
मर्निङ वाक हिँड्ने बेला भएको बेला आउँछ हिँड्ने।
हिँड्दै हिँड्दै आइन्छ।
ऊ मुसा मुसा देखेँ मैले त मुसालाई,
यस्तो छ। मुसा चाहिँ देख्न आएछ, त्यही पनि देख्न भने त यो यहाँ बसेर नदेखिया हो कि
त्यो दिनु पार्नु पऱ्यो नि त केटा।
मुसा चाहिँ देखेँ मैले है।
मुसा भयो भने देख्नुहुन्छ तपाईँले त।
के मैले काठको रहेछ मान्छे, जे पनि झुक्काइन्छ, जे गर्नु ठुलो देखेँ नि मान्छे जनावर जस्तो लाग्छ यार।
केही न केही त देखियोस् न प्रभु,
मुसा त देखेँ मैले केटा, देखेपछि खुसी भएँ म।
यति भएपछि मेरो जीवन सफल भयो कि।
केही देखिन।
कति मिनट बाँकी छ केटा?
अब 31 भयो, 31 भयो,
अब टाइम हेर्दा हेर्दै नै जानुभयो।
कति आइपुग्यो अरे?
3 मिनट बाँकी भयो कि।
3 मिनट छ अझै।
34मा पुग्नु पऱ्यो।
अब चाहिँ हामी अन the way नै छौँ। अब धादिङ होइन र हामी, अहिले त
धादिङ धनगढी कहाँको धादिङ काठमाडौँ जाने होला।
नाम पनि बिर्सिसकेँ मैले त। अब यो बाटोले गर्दाखेरि नाम पनि बिर्सिसकेँ।
बाटो तन्किँदा
अब
बाटो तन्किँदा तन्किँदा ठाउँको नामै थाहा छैन यार।
यो महाकाली भन्ने कति होला, अझै पनि 135 थियो।
नेपालको ठुलो
यो जङ्गल कति ठुलो हो भन्नु न, नेपाल छोड्दैन।
बाटो देख्दै हाई आइसक्यो यार।
केही देखिन्छ कि भन्दै हेरिरहेछ, केही देखाएन। दाइले सुतेर बरु ठिक गर्न आएछ यार, म पनि सुतेर पर्ने। अचम्म झन् देखिन्छ भनेर केही न केही देखिला भनेर आशमा कति मन कहाँ पुग्यो झरेर चाहिँ लपक्कै भयो अरे। काम छैन यो जग्गामा। अर्कोचोटि आएन भने त यता फर्केर हेर्दिनँ, माथि सुत्दिनँ म।
35, 2 मिनट बाँकी, 2 मिनट।
अब गाडी कुदाउनुहोस्। अब बरु आर्मीको उस बरु देखिन्छ। यो बाघ भनेर पछि लाग्नु हुने हुन्छ जिन्दगीमा। कहिले आफैलाई लखेट्छ भने भयो नि, पत्तै नि हुँदैन।
पत्तो पाइन्न
कहिलेकाहीँ फेरि यत्तिकै हिँड्दाखेरि भेटिन्छ क्या, फेरि डराउने उसो हुन्छ त अब बाटोमै। कहिले देखिन्छ देखिएन, यत्रो खोजी खोजी भेटेला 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 भन्दाखेरि न खरायो भेट्यो न केही भेट्यो। धन्न होइन एउटा चाहिँ देखाएको जरायो कि गैँडा हो कि यार, गैँडा भन्न आएछ।
त्यहाँनिर चरायो भेट्यो, चरायो भेट्यो।
यी यो बाटोले त निकै दिमाग पनि खलबलाइदिएछ। जरायो चाहिँ देखियो त्यही दुई तिनवटा यसो छुर्लुक्क देखाएको थियो र तिनी पनि गए। धन्न यो बाटोमा त्यति देखियो, अरू केही पनि देखेन। अब आर्मी ब्यारेक हो कि के अरे,
आर्मी ब्यारेक अरे, आर्मी ब्यारेक।
अब आर्मी ब्यारेक पनि देखिन्छ। रेडी अवस्थामा
1 मिनट बाँकी।
केही हुँदैन कि लास्ट हो, अब जङ्गलै होइन, केही भन्दैन कसै त, केही देखिन्छ। अझै पनि आश त छ यार। केही त देखियोस्। अगाडि बाटो देखिया, अरू केही देखाएन। ए
ओ बाघ बाघ बाघ,
के हेर है केटा, राखेर छिटो छिटो भिडियो गर, भिडियो गर, अगाडि यसको अगाडि गर यसको।
जरायो चाहिँ देखियो फाइनल्ली। यत्रो बेरमा
देवता दियो दियो किनकि बाई।
एउटा चाहिँ देखियो, जे भयो नि दुईटा।
दुईटा कहाँको एउटा म त
तिनटा
सो गाइस, यहाँ हामीले चाहिँ अब लास्ट जङ्गलको चाहिँ अब भ्याइयो समाप्त। यसपछि त होइन होइन, अब यसपछि चाहिँ भ्याइयो। अनि लास्ट चाहिँ दिँदै हुनुहुन्छ, आइस नै सक्नु। अब त भ्याइयो अरे होइन।
अब भ्याइयो, आनन्दले गइन्छ। अब कता गएर बस्ने हो बसिन्छ। अनि भोलि बिहान चाहिँ
उताबाट दिने हो है अरे, उताबाट दिने है, उताबाट अरे क्या, गाडी उता रोकेर अरे क्या।
न
ए
के भन्नु
अनि फर्स्ट टाइम हो सर भने।
सिकाउँदै थियो हामीलाई, ठिकै छ केही छैन भन्ने भनिरहेको। यहाँ पनि केही अब फेरि त्यत्तिकै अब देखिन नि सक्यो, के निदो यता जाऊँ देखिन्न भन्ने त के आएको भयो,
यस्तो भन्दा चाहिँ बाघहरू चाहिँ पुरा माइग्रेट भयो होला।
उताको बाघहरू यता आउन पनि सक्यो कि फेरि।
त्यो
सो त्यही हो, अब केही देखिन्छ भने चाहिँ देखाउँला, अब नभए चाहिँ कहाँ गएर बसिन्छ के गरेछ भन्ने चाहिँ उतै हुन्छ। अनि भ्लग पनि उतै इन्ड हुन्छ, हेर्दै गर्नुहोस्। अझै पनि भ्लग भ्याइएको छैन। यो राति राति 4-5 बजे पनि दुःख पाइ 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 तपाईँहरूलाई देखाउन भनी भनी भ्लग गरिरहेको छु।
हामीले यति माया गर्छौँ फेरि तपाईँहरूलाई।
यति माया गरेछौँ, तपाईँहरूले पनि माया गरिदिइराख्नु होला। त्यही हो, अब केही देखिएछ भने चाहिँ देखाउँदै गर्छु। अहिले एकछिनमा भेट्दैछु। सो गाइस, दाइ पनि उठ्नुभयो अहिले त, बत्ती बालेछ भन्छ।
बोलेकै रहेछ यार, के बालेकै रहेछ यार। साँझमा मात्रै बाल्दो रहेछ कि जस्तो लाग्यो मलाई। अन्त पुरै झिलिमिली हुन्छ कि
मेरो फोन चाहिँ कहाँ छ?
यसो हेर्नलाई चाहिँ दाइ पनि उठ्नु भएको यता।
हेरेर माथि टुप्पो हेरेर माथि कहाँकोमा
ए प्रभु, देखिँदै देखिएन। अब भोलि बिहान राम्रोसँग हेरेर होला।
साँझमा चाहिँ खतरा बाल्थ्यो कि माथि मात्रै बालेर हिँड्थ्यो, पुरै बत्ती बल्थ्यो पुरै।
अलिअलि चाहिँ केही न केही त अलिअलि त देखिएको छ। अब जाऊँ, होइन नै गएर बस्ने त होला नि। अनि
ए अँ त नि दामी रहेछ।
टाउको निकाल्नु अलि हेर केटा।
दामी त दामी नै हो,
ल यस्तो चाहिँ हेर्नुहोस् है म चाहिँ।
बत्ती बल्थ्यो कि
केही पनि बोले हुन्छ त होइन त फेरि।
आहा चिसो।
आहा, कर्णालीको हावा
यहाँ आएर चक्का उडाउनु पर्छ क्या।
चङ्गा उडाउनु पर्यो भन्नाले नि बाहिरको भ्युज, अब बाहिर यस्तो हेर्नु त पर्यो।
म त बाहिर
बाहिर त केही अँध्यारो छ कि यहाँ
राम्रो दामी दामी त्यहाँबाट अन्त नि यहाँबाट
माथि टाउको निकालेर माथि हेर्नु, माथि कति अग्लो छ।
दाइलाई आनन्द सुत्या सुते
अनि माथि त बहुत छ
भन्दैन।
कहाँ।
यहाँ माथि।
सो गाइज, हामी चाहिँ पार्किङमा यहाँ गाडी राखिसक्यो। अब चाहिँ यहीँ सुत्ने भनेर फिक्स भइसक्यो, किनकि भोलि बिहान बल्ल धनगढी जाने, अनि धनगढीमै बस्ने भनेर धनगढी बिहानको उठ्ने देखिन्छ भनेर कर्णाली पुल पनि हल्का हल्का भ्लग गरेको छु। बाटोमा जे जे देखियो अब सबै नै गरेको छु भनौँ। अब उठी उठी भए पनि अनि गाडी चाहिँ बिजोग नै हालत भएको छ। अब भोलि चाहिँ धुनु नै पर्छ होला। के कसो हुन्छ आजको भ्लग यतैतिर इन्ड गर्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भ्लग यतैतिर इन्ड गर्छु। हस् त बाई बाई, नमस्ते, जय नेपाल।
अझै बोल्नु।